नमस्कार सम्पूर्णमा, म काभ्रेली चेली सुप्रिया तामाङ काभ्रेली चेलीकै टिममा सरू म्यामको टिममा छु र आगामी दिनमा पनि मलाई यही चरणहरूमा हेर्न चाहनुहुन्छ भने aventers.com गएर भोट गर्न सक्नुहुन्छ र मेरो भोटिङ कोड रहेको छ 158। धन्यवाद।
तिमीसँग सँगै रमाउँछु भन्थ्यौ, लड्न खोजे हात तिम्रो समाउँछु भन्थ्यौ। तिमीसँग सँगै रमाउँछु भन्थ्यौ, लड्न खोजे हात तिम्रो समाउँछु भन्थ्यौ, तर आज लडेर गयो बैगुनी। तिमी हाँस जुनी जुनी रुने मै छु नि हो, तिमी हाँस जुनी जुनी रुने मै छु नि। सासले छोड्न सासले कहिले छोड्दिन भन्थ्यौ, खाएका ती बाचा कसम तोड्दिन भन्थ्यौ। हो हो, सासले छोड्न सासले कहिले छोड्दिन भन्थ्यौ, खाएका ती बाचा कसम तोड्दिन भन्थ्यौ। मुटु रेती दुई टुक्रा पार्यो बैगुनी। तिमी हाँस जुनी जुनी रुने मै छु नि हो, तिमी हाँस जुनी जुनी रुने मै छु नि। सबैजनाले ताली बजाएर साथ दिनुहोला। मेरो खुसी तिम्रै लागि तिम्रै लागि भन्थ्यौ, तिमी नै हो मेरो ज्यानो मेरो प्राण भन्थ्यौ। हो हो, मेरो खुसी तिम्रै लागि तिम्रै लागि भन्थ्यौ, तिमी नै हो मेरो ज्यानो मेरो प्राण भन्थ्यौ। अझ त्यही प्राण त्यागी गयो बैगुनी। तिमी हाँस जुनी जुनी रुने मै छु नि हो, तिमी हाँस जुनी जुनी रुने मै छु नि। Thank you.
तिमी हाँस जुनी जुनी म त रुनी मै छु नि हो, होइन? कसरी हो?
होइन,
तिमी हाँस जुनी जुनी रुने मै छु नि।
तिमी हाँस जुनी जुनी रुने मै छु नि। वाउ, उहाँको प्रस्तुतिको लागि एकचोटि जोरदार ताली। हाँस जुनी जुनी रुने मै छु नि।
तिमीसँग
यो मुटुमा छुने खालको यस्तो प्रस्तुति दिनुभयो, उहाँको लागि हृदयदेखि नमन गर्न चाहन्छु म।
Thank you sir.
र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि उहाँको यस्तो प्रस्तुतिको लागि यो स्टेजमा देख्न चाहनुहुन्छ भने हजुरहरूले मेरो तर्फबाट पनि उहाँलाई भोटिङ गरिदिनु होला। यति भन्दै म जुनियर सिङ्गिङ स्टारको जजेस प्यानलतिर म जान चाहन्छु। कर्णराज सर, सिधै भनिदिनुहोस् उहाँले कस्तो गायकी गाउनुभयो।
Thank you so much. आज म यसो गर्छु, सुप्रियाको लागि म एकचोटि उठेर पहिले ताली बजाउँछु।
Thank you sir.
यति गरिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला, सुप्रियाको आवाज धेरै नै मिठो छ, मलाई एकदम मनपर्छ। मलाई लाग्छ सुप्रियालाई कुनै दिन हामीले यो नेपाली इन्डस्ट्रीमा एउटा प्लेब्याक सिङ्गर, त्यो पनि चर्चित सिङ्गरको रूपमा देख्न पाउँछौँ जस्तो लाग्छ मलाई। धेरै मिठो गाउनुभयो सुप्रिया, तपाईँको आवाजको म फ्यानै हो, मिठो गाउनुभयो। हाम्रो सरुजी तपाईँलाई पनि बधाई छ अनि सुप्रियालाई पनि बधाई छ। आगामी दिनको लागि सुप्रियालाई फेरि पनि बेस्ट विसेस भन्न चाहन्छु। सुप्रिया।
Thank you sir.
Thank you so much. Now let's move on to our Saru Gautam ma'am. Saru ma'am, हजुर सुप्रिया बहिनीको पर्फर्मेन्स कस्तो लाग्यो?
सुप्रियाको पर्फर्मेन्स राम्रो छ है सुप्रिया, तर रुन दिन्न नि म सुप्रियालाई। राम्रो छ सुप्रिया, आफूलाई पनि प्राउड फिल गर्छु कि, किनकि सुप्रिया मेरो टिममा छ, त्यहाँमाथि फेरि काभ्रेको होइन, so I feel very proud of myself है। अनि नेपाली म्युजिक इन्डस्ट्रिजमा चाहिँ सुप्रियालाई चाहिँ एउटा राम्रो प्लेब्याक सिङ्गरको रूपमा देख्न पाऊँ होइन, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी राउन्डको लागि हजुरलाई धेरै धेरै शुभकामना। यदि सुप्रियालाई हजुरहरूले यो स्टेजमा देख्न चाहनुहुन्छ भने सम्पूर्ण आदरणीय दर्शकहरूलाई यहाँबाट नै हार्दिक अनुरोध गर्न चाहन्छु, धेरै धेरैभन्दा धेरै भोट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो टिमलाई विजय गराइदिनु होला। Thank you so much.
होइन, मेरो लागि गाइज, प्लिज मेरो लागि त्यस्तो भन्नु पाइँदैन क्या। एनिवेज एकदम राम्रो छ, फेरि पनि शुभकामना।
Thank you sir.
आवाजको खोजी जुनियर सिङ्गिङ स्टारका अर्को जजेस डेभिड शङ्कर सर, सुप्रियाको आवाजमा जादुमय छ भन्ने त अब हामीले सुनिहाल्यौँ, तर उहाँ एउटा राम्रो प्लेब्याक सिङ्गर हुन सक्नुहुन्छ भन्ने कुरा नि हामी जजहरूबाट सुनिहाल्यौँ।
सुप्रिया मान्छे पनि राम्री, ड्रेस पनि राम्रो लगाएको। खास सुप्रियालाई कसले यो ड्रेस प्रिफर गरे हो?
मामुले।
मामुले हो। ल मामुको लागि पनि जोरदार ताली एकचोटि। त्यो जति राम्रो गाउने, सुरिलो आवाज, त्यो ड्रेस पनि त्यति नै मिलाएर लगाएको, मान्छे पनि क्युट राम्री सुप्रिया है। अब आवाजको सरहरूले म्यामहरूले यति धेरै तारिफ गर्नुभयो, अब खासै धेरै भन्नु पर्दैन। सुप्रियाले धेरैचोटि प्रुभ गरिसकेको छ कि उसले जस्तो पनि किसिमको गीत गाउन सक्छ भनेर, अनि उसको सम्भावना धेरै छ है, धेरै राम्रो छ। उसको भोकल टेक्स्चर हुन्छ नि, त्यो आवाजको त्यो हुन्छ एउटा त्यो कला हुन्छ क्या उसको, त्यो भरपुर लिएर जन्मजातै लिएर आएको छ क्या उसले। सो त्यो हिसाबले उसलाई म फर्दर अर्को राउन्डमा देख्न चाहन्छु होइन। उसलाई साङ्गीतिक भविष्यको धेरै धेरै उज्जवल भविष्यको शुभकामना। Good luck.
Dijraj sir, हजुरलाई हाम्रो सुप्रिया बहिनीको प्रस्तुति कस्तो लाग्यो?
सुप्रियाको आवाजले कुनै कानलाई मात्र मजा आउँदैन, यो दिमाग मस्तिष्क भन्छ नि, त्यसमा पनि आनन्द प्राप्त हुन्छ त्यहाँबाट पनि। त्यो अहिले गाउँदाखेरि यो मन छ नि, मन पनि कता कता छ नि, खुसीले रोएको जस्तो कता कता आनन्द अनुभूति गराइदियो। त्यसले गर्दा यस्तो राम्रो आवाजलाई अब मैले भोट दिनुपर्छ दिनुहोस् भनेर भन्नै मिल्दैन, दिइहाल्नुहुन्छ है। All the best, thank you, good luck.
Thank you sir.
Okay.
नमस्कार सम्पूर्णमा, म काभ्रेली चेली सुप्रिया तामाङ, काभ्रेली चेलीकै टिममा सरू म्यामको टिममा छु र आगामी दिनमा पनि मलाई यही चरणहरूमा हेर्न चाहनुहुन्छ भने aventals.com गएर भोट गर्न सक्नुहुन्छ र मेरो भोटिङ कोड रहेको छ 158। धन्यवाद। नमस्कार सम्पूर्णमा, म काभ्रेली चेली सुप्रिया तामाङ, काभ्रेली चेलीकै टिममा सरू म्यामको टिममा छु र आगामी दिनमा पनि मलाई यही चरणहरूमा हेर्न चाहनुहुन्छ भने aventals.com गएर भोट गर्न सक्नुहुन्छ र मेरो भोटिङ कोड रहेको छ 158। धन्यवाद।